नमस्कार, केटिएम खबर.कमको स्थलगत सम्वादमा यहाँलाई स्वागत छ। म श्याम कार्की। स्थलगत सम्वादलाई जोड्नको लागि यति बेला म महाराजगञ्ज चक्रपथमा रहेको स्किम्स पब्लिक स्कुलको यो प्राङ्गणमा रहेको छु र स्किम्सले आज हरितालिका तीजको अवसर पारेर तीज विशेष कार्यक्रम गरिरहेको छ र सोही कार्यक्रममा केन्द्रित रहेर कुराकानी गर्नको लागि यति बेला मेरो साथमा हुनुहुन्छ स्किम्स पब्लिक स्कुलका फाउन्डर प्रिन्सिपल आर.पी. खतिवडा सर। अब क्रममा उहाँसँग कुराकानी गर्छु। सर, यहाँलाई स्वागत छ।
धन्यवाद।
कार्यक्रम कस्तो भइरहेछ सर?
कार्यक्रम राम्रोसँग चलिराखेको छ। अब करिब 300 विद्यार्थी र शिक्षकहरूको सबैको एकदम उत्साहपूर्ण संलग्नताका साथ कार्यक्रम सम्पन्न भइरहेको छ।
अब आजको यो कार्यक्रम किन र के का लागि सर?
आजको यो कार्यक्रम किन र के का लागि भन्दा यो कार्यक्रम एउटा हाम्रो धर्म संस्कृतिसँग पनि जोडिएको कुरा हो र विद्यालय यस्तो क्षेत्र हो, यही विद्यालय क्षेत्रले अथवा विद्यालयले हाम्रो धर्म संस्कृति किन आवश्यक हुन्छ, किन जोगाउनुपर्छ भन्ने लगायतका कुराहरू चाहिँ हामीले चाहिँ विद्यार्थीहरूलाई ज्ञान दिनुपर्ने हुन्छ र यसको चाहिँ एउटा प्र्याक्टिकल ज्ञान जस्तै भनौँ, धर्म संस्कृति के कसरी मनाइन्छ, के गरिन्छ, के के गर्नुपर्छ भन्ने कुराहरू पनि विद्यार्थीहरूले जानकारी पाउने र यो परापूर्वकालदेखि चलिआएको चाहिँ तीज कार्यक्रम चाहिँ एउटा धर्म संस्कृतिसँग जोडिएको एउटा महत्त्वपूर्ण चाडहरूमध्येको एउटा चाड हो। त्यो विद्यार्थीले पनि जानकारी पाउँछन् र आगामी पुस्ताले पनि यी र यस्ता कार्यक्रमबाट चाहिँ ज्ञान पाउने र उहाँहरूले चाहिँ आफ्नो यो धर्म संस्कृतिसँग जोडिएका कुराहरूलाई सधैँ बचाउनुपर्छ भन्ने कुराको ज्ञान हुने भएकोले यो चाहिँ हामीले हाम्रा विद्यार्थी भाइ बहिनीहरूलाई लगायत हाम्रो अभिभावकहरूलाई समेत जानकारी दिने उद्देश्यले हामीले यो हरेक वर्ष तीज विशेष कार्यक्रम सम्पन्न गर्दै आएका छौँ।
कार्यक्रमका आकर्षणहरू के के रहन्छ सर आज?
आज को कार्यक्रमका आकर्षणहरू भनेको नृत्य नै हो, तीजसँग सम्बन्धित, तीजसँग बाहेक होइन, तीजसँग सम्बन्धित नै अब परापूर्वकालदेखि चलिआएका चाहिँ जुन तीजका गीतहरू हुन्, यहीसँग रहने नृत्यहरू हुन्। र यहाँ चाहिँ हाम्रो आज एउटा विद्यार्थीहरू बिचमा प्रतिस्पर्धा जस्तो पनि, क्लास वाइज प्रतिस्पर्धा जस्तो पनि हुनेछ र चाहिँ हाम्रो विशेष गरी चाहिँ महिला शिक्षिकाहरूले पनि आज चाहिँ नृत्य गर्नुहुने र उहाँहरूले पनि आज मन खोलेर चाहिँ आफ्ना दुःखका अथवा वर्षभरिका कुराहरू चाहिँ गीत मार्फत चाहिँ एक्सप्रेस गर्नु हुनेछ भन्ने नै लाग्छ मलाई।
कार्यक्रमको समयावधि लगभग कति रहने के आकलन गर्नुहुन्छ?
करिब करिब आज 3 बजेसम्म चल्छ कार्यक्रम, 11 बजेदेखि 3 बजेसम्म कन्टिन्यू कार्यक्रम चलिरहन्छ।
जो सहभागी विद्यार्थी, शिक्षक शिक्षिका तथा व्यवस्थापन टिमै भन्नु सर, आजको कार्यक्रम अथवा आजको दिनलाई कसरी लिनुहुन्छ सर यहाँ?
आजको दिन अब यो महत्त्वपूर्ण दिन हो, किनभने यो नेपाल अधिराज्यभरि मनाइने यो एउटा तीज विशेष कार्यक्रम हो र यो जताततै चाहिँ चलिरहेको छ र आजको कार्यक्रमलाई एउटा महत्त्वको रूपमा नै हेरिन्छ र तीज भनेको चाहिँ एउटा हिन्दू नारीहरूको लागि एउटा महत्त्वपूर्ण चाहिँ कार्यक्रम भएकोले हामीले पनि यसलाई विशेष महत्त्वका साथ आज सेलिब्रेसन गरिरहेका छौँ।
कार्यक्रम कस्तो रहने के आकलन गर्नुहुन्छ?
कार्यक्रम एकदमै राम्रो, एकदम सभ्य किसिमले चाहिँ चल्छ।
अब स्किम्सको अबको योजना के के रहन्छ सर?
अब यो अबको योजना भन्दा अब हाम्रो यस्ता कल्चरसँग सम्बन्धित दिनहरूमा हामीले यस्ता कल्चरसँग जोडिएका विभिन्न कार्यक्रमहरू गर्ने, विद्यार्थी भाइ बहिनीहरूलाई पनि हाम्रो कल्चर किन आवश्यक छ, किन यी कुराहरू परापूर्वकालदेखि मनाउँदै आयो भन्ने कुराको शिक्षा दिने र जसले गर्दा विद्यार्थीहरूले के गर्छन् भने विभिन्न आफ्नो संस्कारहरू पनि सिक्ने मौका पाउँछन् र विद्यार्थीहरूलाई यस्तै खाले चाहिँ हामीले चाहिँ ज्ञान दिने र चाहिँ अगाडि बढाउने हाम्रो चाहिँ कार्यक्रम रहनेछ।
कुराकानीको अन्तिममा छौँ, के भन्नुहुन्छ?
धन्यवाद छ केटिएम खबरलाई, आजको हाम्रो यो कार्यक्रममा आएर यहाँहरूले चाहिँ हाम्रो कुराहरू भन्ने एउटा अवसर प्रदान गर्नुभयो। यसका लागि यहाँ लगायत यहाँको सम्पूर्ण टिमलाई, युनिटलाई र केटिएम खबरलाई चाहिँ हाम्रो तर्फबाट विशेष विशेष धन्यवाद।
हुन्छ सर, यो महत्त्वपूर्ण समय संवादको लागि हामी पनि यहाँलाई धन्यवाद दिन्छौँ।
हस्, धन्यवाद हजुर।
केटिएम खबर डट कमको स्थलगत संवादमा आज हामीले कुराकानी गऱ्यौँ स्किम्स पब्लिक स्कुल कलेजका फाउण्डर प्रिन्सिपल आर.पी. खतिवडा सरसँग कुराकानी गऱ्यौँ। विशेष गरी स्किम्सले आज आयोजना गरेको तीज विशेष कार्यक्रम केन्द्रित कुराकानीलाई जोड्ने प्रयास गऱ्यौँ र अबको लागि भने केटिएम खबर डट कमको इन्टायर टिमको साथबाट स्थलगत संवादबाट म श्याम कार्की पनि बिदा हुन्छु। बिदा दिनुहोस्, नमस्ते।